अब भ्रष्टाचार गर्ने नेता उनीहरू, कर्मचारीहरूमा सङ्गठन सङ्गठन बनाएर सबै उनीहरूको मान्छे, कोही कुनै सङ्गठनको, कोही कुनै सङ्गठनको, यिनीहरूले नै हो भ्रष्टाचार गर्ने। बिचरा जनताले त भ्रष्टाचार गर्दैन। चुरो कुरो कहाँनिर छ भने अनि भ्रष्टाचारबाट कसरी उम्किने अनि उम्काउने भनेर कानुन बनाउने पनि उनीहरू नै।
यो ठिक छैन।
भइरहेको कानुनमा के गल्ती थियो अथवा त्यसले गर्दा के काम गर्न मिलेको थिएन अथवा त्यसले गर्दा के गर्न रोकियो र नयाँ कानुन ल्याउनु पर्यो भने कसैलाई थाहा नै छैन। संसदको बैठक सिद्धिन लाग्यो। तीज, दसैँ, तिहार जस्ता चाडबाडहरू नजिकिँदैछन्। यस्तो चाडबाडहरूको छेको पारेर टुक्लुक्क झुल्किने सांसद र मन्त्रीहरूलाई अब तपाईहरूले जहाँ भेट्यो त्यहीँ ठाउँको ठाउँ दुई चारवटा प्रश्नहरू सोध्नै पर्ने भएको छ। सबभन्दा पहिला त आफूभन्दा कान्छो छ भने नमस्कार नगर्नुहोस्। माननीयज्यू, सम्माननीयज्यू वा हजुर तपाईँ नभन्नुहोस्। सिधा नाम लिएर कुरा सुरु गर्नुहोस्। जस्तो कि कहिले आयो त हर्कबहादुर गाउँघरतिर? मैले भन्नुको मतलब अब तपाईँले भद्र अवज्ञा सुरु गर्नुहोस्। हातपात गर्ने होइन, मुख छोड्ने होइन, भद्र अवज्ञा गर्नुहोस्। तिनीहरूले भाषण गर्ने ठाउँमा आफ्नो काम धन्दा छोडेर पररर ताली बजाउन नजानुहोस्। तपाईँलाई मन लाग्छ भने सन्चो बिसन्चो सोधिसकेपछि सिधा सोध्नुहोस्। भ्रष्टाचार गरेको 5 वर्षपछि मुद्दा नलाग्ने कानुन बनाउन तिम्रो वा तपाईँको पनि साथ छ भन्ने सुनेको थिएँ, हो? तपाईँको यो प्रश्नपछि उनीहरूले यो छलफलमा छ, यो अरू पार्टीकाले पनि गरेको हो, मैले मात्रै गरेको होइन भनेर गोल मटोल जवाफ दिन थाले भने फेरि सोध्नुहोस्, यसमा तिम्रो वा तपाईँको समर्थन छ कि छैन? फेरि उनीहरूले भन्न सक्नेछन्, हामी त हेर्नुहोस् पार्टीको सांसदको हैसियतले व्हिप जारी गर्यो भने मान्नुपर्छ भनेर फेरि जवाफ दिन थाले भने फेरि तपाईँले सोध्नुहोस्, तिमीले वा तपाईँले आफै सोच्न, बुझ्न, पढ्न वा निर्णय गर्न सक्दैनौ वा सक्नुहुन्न?